भन्नाले ज्ञान, सिप, स्रोत, प्रणाली, मेसिन जुन कुनै पनि कार्य सम्पादन गर्न वा समस्या समाधान गर्न प्रयोग गरिन्छ। पारदर्शिता भन्नाले स्पष्टता, खुलापन, सूचना वा कार्यमा स्पष्ट एवं सुलभ पहुँच भन्ने बुझिन्छ। विश्वसनीयता भन्नाले विश्वास गर्न सकिने गुण भएको जुन कार्यको स्थायित्वको लागि साँचो र भरपर्दो रहन्छ। यसै गरी दिगो विकास भन्नाले प्राकृतिक स्रोतहरूको विवेकशील उपयोग गरी वर्तमान तथा भविष्यका पुस्ताहरूको आवश्यकताहरूलाई ध्यानमा राखी गरिने विकासको प्रक्रिया हो। सहकारी सामूहिक हितका लागि सङ्गठन गरिएको संस्था हो जसले समाजमा छरिएर रहेका ज्ञान, सिप, स्रोत र प्रविधिलाई एकीकृत गर्ने कार्य गर्दछ। समान इच्छा, आकांक्षा र अवस्था भएका व्यक्तिहरू जुन आफ्नो स्व इच्छा र स्व नियमका आधारमा एकका लागि सबै र सबैका लागि एक भन्ने भावना मार्फत प्रजातान्त्रिक नियन्त्रण विधिद्वारा समाज एवं समग्र राष्ट्रको उत्थानका लागि गरिने एकीकृत प्रयास नै सहकारी हो। खास गरी सहकारीले समाजमा रहेका कृषक, उद्यमी र साना व्यवसायीहरूलाई सङ्कट परेको समयमा सुलभ ब्याजदरमा ऋण उपलब्ध गराउने र उत्पादनमुखी क्षेत्रहरूलाई प्रोत्साहन दिन्छ। सहकारीले व्यक्तिगत भन्दा पनि सामूहिक लाभलाई प्राथमिकता दिने कार्य गर्दछ। समाजमा आपसी सद्भाव र साझा फाइदाका आधारमा गतिविधि सञ्चालन र उत्पादनमुखी क्षेत्रलाई प्रोत्साहन गर्ने मुख्य माध्यमको रूपमा सहकारीलाई चिनिन्छ। ब्याङ्क तथा वित्तीय क्षेत्र नभएका ठाउँहरूमा सहकारीले वित्तीय सेवा प्रदान गर्ने कार्य गर्दछ। अब बुझौँ पारदर्शिता, विश्वसनीयता र दिगो विकासमा सहकारी र प्रविधिको भूमिका के छ त? प्रविधिको पहुँचले सहकारीलाई प्रतिस्पर्धात्मक बनाई डिजिटल बजार मार्फत उत्पादनको बजार विस्तार गरी स्थानीय उत्पादन प्रणाली, मोबाइल एप्स, अनलाइन कारोबार मार्फत आय व्यय विवरण, नाफा वितरण जस्ता जानकारी र सूचना प्रवाह गर्न सकिन्छ। सहकारी डेटा व्यवस्थापन हुँदा सहकारी बलियो बन्छ। ब्लकचेन प्रविधिको उपकरणले सहकारीलाई दिगो बनाउँछ। यसर्थ प्रविधिको पहुँचले शिक्षा मार्फत सदस्यहरूलाई सशक्त बनाउँछ। सहकारी प्रविधि बलियो हुँदा सदस्यहरूको अर्थात् जनसमुदायको सहकारी प्रतिको विश्वास बढ्छ। समग्रमा भन्नुपर्दा सहकारी देशको आर्थिक समृद्धिको मेरुदण्ड हो र प्रविधि त्यसको गतिशीलता बढाउने साधन हो। प्रविधिको पहुँचले आर्थिक विश्वसनीयता, पारदर्शिता र सदस्यहरूको विश्वास अभिवृद्धि गराउँछ। सहकारी र प्रविधिको संयोजनले गरिबी न्यूनीकरण गर्नुका साथै आर्थिक दिगोपन बढाउँछ र देश तथा समग्र राष्ट्रको विकासमा मद्दत पुग्दछ भन्ने कुरालाई पुनः दोहोर्याउँदै यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद यहाँहरूको।